हामी त्यो साम दाम दण्डभेद हामीले त्यो जानेकै छैनौँ, हामी गर्नै सक्दैनौँ। र हर्क साम्पाङले अहिले जे गरेको त्यसले राजनीति गरेकै होइन। देश निर्माणको बारेमा श्रमदान गर्नको लागि शान्तिराम राई जान तयार छ होइन। तर मैले के सुनेको छु भने मिसयुज पनि भइरहेको देखाएको छ श्रमदानको। कहाँ धान काट्न जान लो श्रमदान जानुपर्छ अरे भन्ने खालको पनि सुनेको छु। त्यो खालकोमा चाहिँ म जान्न। आफू चाहिँ एउटा राम्रो मुख ब्रस पनि नगर्ने, दाँत ब्रस पनि नगर्ने, अनि देश बनाऊ, देश बनाएन फल्नाले, फल्नाले यो गरेन त्यो गरेन भन्ने, मैला लुगा लाएर हिँड्ने, एउटा लुगा धुन नसक्ने, एउटा मोजा गनाएको मोजा लाएर हिँड्नेले अनि देश बनाएन हर्केले फल्नाले भनेर चाहिँ त्यो चाहिँ हिँड्न पाइएन। त्यहाँबाट चाहिँ म यो हुन्छु त्यो हुन्छु भन्ने सपना चाहिँ देखेर त्यहाँ नजाउँ, बरु जाँदै नजाउँ। तर जाने मान्छे चाहिँ विशुद्ध माटो समातेर माटो टिका लाएर मात्रै त्यो पार्टीमा जाउँ। आज देशमा गिजोलिन्छ, हामी आफैले धरातल कमजोर बनाएका छौँ भनेपछि त विदेशीहरू आइहाल्छ त होइन। उनीहरूले के भयो, कसो गर्नु पर्यो, हामीले सहयोग गर्नु पर्यो, गाह्रो लगाइदिनु पर्यो तपाईँहरूको भनेर आउँछ नि त।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ चर्चित सङ्गीतकार, वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई र उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। दाई नमस्ते, स्वागत गरेर हजुर।
नमस्ते, एकदम ठिक छु,
आराम हुनुहुन्छ? व्यस्त हुनुहुन्छ गीत सङ्गीतमै?
व्यस्तै छु।
किन यति धेरै गीत सङ्गीतमा लाग्नुभयो तपाईँ?
अब गीत सङ्गीत नै आफ्नो पेसा बन्यो।
हजुर,
अब योभन्दा अरू जानिएन पनि, गरिँदैन पनि, सकिँदैन पनि। त्यसले गर्दा गीत सङ्गीत नै मेरो साधना, गीत सङ्गीत नै मेरो पूजा, गीत सङ्गीत नै मेरो भविष्य, गीत सङ्गीत नै मेरो जीवन।
श्रमदान गर्नुहुन्न तपाईँ?
श्रम नै, गीत सङ्गीत नै मेरो श्रम, श्रमदान नै गीत सङ्गीतको माध्यमबाट देशको लागि श्रम गर्छु, म सिर्जना गर्छु।
त्यही हो श्रमदान गर्छ। हजुर, के छ पछिल्लो समय जेनजी आन्दोलनपछि हर्क साम्पाङको बारेमा तपाईँ निकै बोल्ने व्यक्ति होइन?
हजुर,
हर्क साम्पाङज्यू प्रधानमन्त्री माग्न आए भने साँच्चै माग्न आएका हुन् त?
होइन, हर्क साम्पाङ चाहिँ लाई अलिकति देशले, राज्यले अब यो नस्लवाद भन्छ यसलाई होइन, नस्लीय कुरा छ यसमा चाहिँ।
हजुर
किनभने हर्क साम्पाङको फेस लाई चाहिँ नि यो देशले होइन अहिले खासै एक्सेस नदिएको अवस्था हो, त्यो फेसको कारणले गर्दा हो।
हजुर,
न त हर्क
अनुहारको कारण स्वीकारिएन।
साम्पाङको ठाउँमा सम्भवतः हर्क भट्टराई, हर्क कार्की भएको भएदेखि धेरै चान्सेस हुन्थ्यो। तर हर्क साम्पाङ राईलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अहिले तत्काल हतार गर्नु पनि हुँदैन, समय आउँछ होइन। तर हर्क साम्पाङको त्यो प्रयास चाहिँ राम्रो हो, मैले उसलाई चाहिँ स्यालुट चाहिँ गर्छु।
फेरि यसो भनिराख्दा जातीय कुरो जस्तो आयो नि दाइ।
होइन, जातीय कुरो त हामीले गरे होइन, जातीय कुरो त नस्ल, यो देश एक किसिमले भन्ने हो भनेदेखि जातीय हिसाबले नै चलेको देश हो यो होइन। त्यसले गर्दाखेरि यो मैले पहिले पनि इन्टरभ्यूमा भन्ने गरेको छु कि अहिले हामीले धेरै चाहिँ नै उफ्री बाफ्री गर्नु हुँदैन क्या। यो देश भनेको चाहिँ टोटल्ली ब्राह्मणवादमा आधारित, मनुवादमा आधारित चाहिँ नै अहिलेको राज्य सत्ता, शासन व्यवस्था, अहिलेको सम्पूर्ण चाहिँ नै अवयवहरू चाहिँ सबै यो नस्लवादमा आधारित छ। त्यसले गर्दा हामीले चाहिँ हाम्रो त चेतनाको लेभल, खास गरेर इन्डिजिनस पिपुलको बारेमा भन्छु म, हाम्रो त चेतनाको लेभल धेरै तल छ होइन।
हजुर
हामी त्यो जालजेल गर्न, तिकडम गर्न, षड्यन्त्र गर्न त्यो हामी जान्दै जान्दैनौँ। त्यसलाई राजनीति भन्छ। राजनीति भनेको साम दाम दण्डभेद।
हजुर
हामी त्यो साम दाम दण्डभेद हामीले त्यो जानेकै छैनौँ, हामी गर्नै सक्दैनौँ। र हर्क साम्पाङले अहिले जे गरेको त्यसले राजनीति गरेकै होइन। उसलाई साम दाम दण्डभेद गर्नै आउँदैन। उसले त सामाजिक काम गरेको, ऊ त सोसियल वर्कर हो होइन, ऊ त समाज अथवा देशको लागि गर्ने मान्छे हो, देशको सेवक हो होइन। देशको सेवक राजनीतिज्ञ हुँदैन क्या। देश नेपालको सन्दर्भमा चाहिँ राजनीतिज्ञको भाष्य चाहिँ कस्तो छ भन्दाखेरि तिकडम गर्ने, जालजेल गर्ने, अर्कोलाई लडाउने, अर्कोलाई ठेल्ने, अर्कोलाई सिद्ध्याउने खालको चाहिँ भाष्य निर्माण गर्यो नेपालको चाहिँ राजनीति। तर खास गरेर राजनीति भनेको चाहिँ देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, पुल बनाउने हो होइन, बाटोघाटो बनाउने हो। तपाईँलाई थाहा छ अहिले 18 वर्षभन्दा बढी भइसक्यो हाम्रो दिक्तेल जाने, काठमाडौँबाट दिक्तेल जाने बिचमा सिन्धुलीमा भएका, उदयपुरकोमा भएका त्यहाँ दुई तिनवटा पुल छ, त्यो 17 वर्षदेखि अहिलेसम्म पुल बनाएको छैन, जिउका त्यो नै छ, ठेक्का लागिरहेको छ तर त्यो पुल बन्दैन, बनेको छैन।
हजुर
त्यहाँनिर हरेक वर्ष बर्खामा यात्रुहरूले असाध्यै ठुलो चाहिँ नै पीडा बेहोर्नुपर्छ त्यहाँनिर, र जिउ ज्यान नै जिउ धनकै त्यहाँनिर चाहिँ असुरक्षा हुने अवस्था छ, त्यहाँ त त्यो अवस्था छ। त्यसले गर्दाखेरि राजनीति भनेको चाहिँ सेवा हुनुपर्थ्यो, तर यहाँ सेवा भएन। म कसरी होइन पैसा कमाउने, मैले कसरी सत्तामा पुग्ने, मैले कसरी मेरो परिवार, मेरो होइन नेपो किड्सहरू, नेपो बेबीहरूको कसरी संरक्षण गर्ने, कसरी अमेरिकामा पैसा जम्मा गर्ने, कसरी बेलायतमा जाने, कसरी शोक होइन सुख शैल उपभोग गर्ने भन्नेमा चाहिँ राजनीति गयो क्या। राजनीति, मेरो राजनीति गर्नुको उद्देश्य भनेकै मैले पैसा कमाउने अथवा मैले देश लुट्ने अथवा मैले सबै अवसर लिने भन्ने अर्थमा चाहिँ भाष्य निर्माण गरियो। तर राजनीति भनेको चाहिँ खास गरेर विदेशतिर हेर्ने हो भनेदेखि कति देशमा त होला, तर धेरै देशहरूमा चाहिँ राजनीति गर्नेहरूले चाहिँ देश बनाएको छ, देश सुधारेको छ, जनताहरूलाई चाहिँ नि सुख सहल दिएको छ, जनताको आधारभूत सुविधाहरूलाई चाहिँ उनीहरूले चाहिँ परिपूर्ति गरेको छ।
हजुर,
त्यो चाहिँ राजनीति के हो चाहिँ गर्ने चाहिँ त्यो हो। तर नेपालको सन्दर्भमा त्यो भएन। त्यसले गर्दाखेरि हर्क साम्पाङले जुन बाटो अपनाएको छ त्यो सेवाको भावले, देश बनाउने भावले आएको हो, त्यो राजनीति होइन।
हर्क साम्पाङज्यूले पार्टी दर्ता गर्नुभयो, बधाई दिनुभयो, शुभकामना दिनुभयो तपाईँले?
होइन, म भुइँ मान्छेले दिए पनि नदिए के अर्थ रहेर, म सानो मान्छेले, म ठुलो मान्छे भए पो मैले बधाई दिएको कुराको अर्थ रहन्छ, मैले बधाई दिएको अर्थै रहँदैन नि।
किन किन दाइ, किन?
त्यसले गर्दा मेरो मनबाट हर्क साम्पाङजीको यो नयाँ पार्टीको लागि शुभकामना छ।
अब के गर्नुहुन्छ तपाईँ? यो पार्टीमा प्रवेश गर्नुहुन्छ?
होइन, पार्टीमा किन मैले प्रवेश गर्नु पर्यो? म एउटा शुभचिन्तक हो, म राजनीति गर्ने मान्छे होइन नि त। म राजनीति गर्ने मान्छे भए पो म त्यसै पनि सेवा गर्ने मान्छे हो। म आफ्नो हिसाबले काम गरिरहेको छु, देशको लागि राम्रा राम्रा सङ्गीतहरू सिर्जना गरेको छु। हर्क साम्पाङकै लागि पनि 4-5 वटा गीत बनाइदिइसकेँ। हर्क साम्पाङलाई थाहा नहुन सक्छ, हर्क साम्पाङको बारेमा हर्क साम्पाङले गरेको कुरा राम्रो छ भन्ने विषयका गीतहरू कतिवटा बनाइसकेँ, मैले सङ्गीत गरिसकेँ, हामीले गाइसक्यौँ होइन।
ए, सङ्गीत गरिसक्नुभयो।
त्यसले गर्दाखेरि हामीले हाम्रो साइडबाट काम गरिरहेकै छौँ।
फेरि गीत सङ्गीतमा लागेका कलाकार, पत्रकार होइन, शिक्षकहरूलाई त उहाँले स्वागत पनि गर्दिनँ म, उहाँहरूलाई चाहिँ म welcome गर्दिनँ पनि भन्नुभएको छ नि त।
होइन, ठिक छ, उहाँले welcome गरिरहनु परेन। काम गर्ने मान्छेहरू उसको हर्कको एउटा राम्रो पक्ष मलाई राम्रो लागेको छ के भन्दाखेरि देश बनाउनलाई होइन गफाडीहरूले हुँदैन।
हजुर,
अब शिक्षकले गफ गर्ला होइन, कलाकार पत्रकार भन्ने सबैको गफाडी त हो होइन, हामी भन्ने गफाडी त हो, गफ गर्ने हो।
हो,
गफ गर्नेहरूको त काम भएन नि त, त्यो पार्टीमा गफ गर्नेहरूको काम छैन पनि।
काम छैन,
खास गरेर जो मान्छेले गैँती बेल्चा लिएर चाहिँ देश बनाउँछु भनेर हिँड्छ, त्यो मान्छेहरूले चाहिँ त्यो पार्टीबाट काम गर्नुपर्छ। र यदि म सङ्गीत क्षेत्र मैले छोडेर मैले त्यहाँनिर गैँती बेल्चा लिएर जानुपर्छ। यदि म त्यो पार्टीमा लाग्यो भने, म गैँती बेल्चा बोकेर हिँड्छु, म हार्मोनियम सार्मोनियम छोडिदिन्छु म।
सम्भव छ त्यो चाहिँ?
त्यो असम्भव भन्ने के छ? देश बन्छ भने किन सम्भव छैन? भोलि देशको राम्रो फिगर आयो, ग्रिन जोनमा आयो होइन, अहिले देश जोन रेड जोनमा छ, यसबाट ग्रिन जोनमा छिर्ने सम्भावना देखियो भनेदेखि हामी सबले, तपाईँले पनि, मैले मात्रै होइन, सबैले देश बनाउने कस्टमा होइन, जनताले सुख पाउने कस्टमा अथवा जनता भोलि गएर चाहिँ नि देश संसारमा शिर ठाडो बनाउने कस्टमा हामी सबैले अहिले छोड्नुपर्छ र कुटो कोदाल लिएर देश निर्माणमा जुट्नुपर्छ हामीले।
4 दशक सङ्गीत यात्रामा होइन हार्मोनियम चलाउने व्यक्ति भएर गएर चाहिँ टक्कसँगले गैँती बेल्चा समय रहँदा त्यो कल्पना गर्दा हुँदै
त्यो होइन, ठिक छ त, होइन, त्यो मैले कल्पना गरिसकेको छु। भोलि गएर हामीले पहरा फोर्नु परोस् होइन, भोलि हामीले नदीबाट चाहिँ नि के के अब त्यहाँबाट ल्याउनु पर्ने हो होइन, हाइड्रो होला, बिजुली ल्याउने कुराहरू होला, अथवा वन जङ्गलमा जानुपर्ने, त्यहाँनिर नयाँ बिरुवा रोप्नु पर्ने होला, पुराना रुख बिरुवाहरू कटानी गरेर राम्रा राम्रा फर्निचर निर्माण गरेर विदेशतिर निर्यात गरेर पैसा कमाउने कुरा होला। देशलाई जसरी सम्पन्न बनाउने कुरामा लाग्ने सवालमा त हामी त लाग्नै पर्छ नि। यसमा त म कलाकार, म पत्रकार, म चाहिँ नि मास्टर भनेर हुँदैन, देश बनाउने कस्टमा सबै लाग्नुपर्छ।
एउटा स्ट्याटस भर्खरै मात्र मेयर साहबले लेख्नु भएको थियो कि बन्दुक जति नै राम्रो र महँगो दामी भए पनि लिने भनेको कसै न कसैको ज्यानै हो भन्ने छ क्या। औजार जति नै पुरानो र सस्तो भए पनि गर्ने भनेको उत्पादन र निर्माण नै हो, बन्दुकको पछि नलाग भन्ने खालको स्ट्याटस के बुझिन्छ?
होइन, उनको यो हरेक हामीले नेगेटिभली लिनु हुँदैन। हर्क साम्पाङजीले भनेको कुरालाई आधा पर्सेन्ट मान्छेहरू जो ठगहरू, जो काम गर्ने अल्छीहरू, जो हाई हाई गर्नेहरूले हर्क साम्पाङको हरेक स्ट्याटसलाई चाहिँ नेगेटिभ लिएको म देख्छु होइन। जोस भएका मान्छे, केही लु म पनि लाग्छु भन्ने मान्छेहरूले हर्क साम्पाङको हरेक कुरालाई पोजिटिभली लिएको म देखेको छु। त्यसले गर्दाखेरि उनले भनेको यो सही हुनसक्छ, किनभनेदेखि हर्क साम्पाङले लेखेको स्ट्याटसहरू भनेको चाहिँ एक किसिमको बारुद जस्तै हो क्या, तर त्यो बारुद भनेको चाहिँ देश निर्माणसँग छ होइन, मुलुक निर्माणसँग छ, समाज निर्माणसँग छ।
हो,
भनेपछि हर्क साम्पाङले त्यस्तो विचारहरू ल्याउनुपर्छ।
अनि दर्शनका कुराहरू ल्याउनुपर्छ, उनका त्यस्ता कोटेसनहरू आउनुपर्छ जुन कोटेसन चाहिँ हाम्रो प्रेरणाको स्रोत बनोस्, हामीलाई चाहिँ जुरुक्क उठ्ने बनाओस्, त्यो खालको उनको कोटेसनहरू आउनुपर्छ र आइ पनि रहेको छ, त्यसले काम पनि गरिरहेको छ। अहिले देशै हर्कमय भएको छ। अहिले इलामको मैले चाहिँ हेरिरहेको छु, त्यहाँको फिदिमको त्यहाँको चाहिँ लेटाङ होइन लगायत धेरै ठाउँको चाहिँ मानिसहरूको त्यो चाहिँ भिडभाड हेर्दाखेरि र हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद भनिरहेको होइन, माटोलाई चाहिँ भोट हालौँ भन्ने अब यो एउटा अभियान चलिरहेको बेला चाहिँ एकदमै हामी सबैले सकेसम्म हामी के चाहन्छौँ त होइन, देश बनाउन चाहन्छौँ कि चाहँदैनौँ?
फिदिम, लेटाङ, उदयपुर जस्ता
यदि देश बनाउन चाहन्छौँ भने हर्क साम्पाङले सहयोग गर्नुपर्छ, यो अहिलेको आवश्यकता हो। किनभने
तपाईँले सङ्गीत मार्फत त होइन सहयोग गर्दै हुनुहुन्छ, साथ समर्थन छ, अहिले पनि बोलेर भए पनि समर्थन गर्नुभएको छ, तर फिजिकल्ली रूपमा चाहिँ तपाईँलाई होइन श्रमदान पनि जान्छु भन्ने छैन त?
गरिरहेको छु मैले, हर्कले भेट्नु परेन। होइन, श्रमदानमा जाउँला होइन, त्यो जाने दिन जाने वातावरण बनेको दिन जाउँला होइन, कस्तो खालको श्रमदान, के श्रमदान, धान काट्न जाने हो कि होइन, त्यो खालकोमा त गइँदैन नि त, कसैको धान काट्न त कसैको चाहिँ उसमा त गइँदैन नि त। देश निर्माणको बारेमा श्रमदान गर्नको लागि शान्तिराम राई जान तयार छ होइन, तर मैले के सुनेको छु भने मिसयुज पनि भइरहेको देखाएको छ श्रमदानको, कहाँ धान काट्न जान लो श्रमदान जानुपर्छ अरे भन्ने खालको पनि सुनेको छु, त्यो खालकोमा चाहिँ म जान्न।
व्यक्तिको धान काट्न जानुहुन्न तपाईँ,
व्यक्तिको धान काट्न जाने सवालमा चाहिँ मेरो उपस्थिति रहँदैन।
बाटो भत्किएको ठाउँमा जानुहुन्छ तपाईँ बनाउन।
बाटो भत्केकोमा त म आफै पनि होइन, म जहाँ बसेको छु मेरो एरियामा बाटो बनाउनु पर्छ, म आफै पनि लाग्ने मान्छे हो, बनाइरहेको मान्छे हो होइन, बाटो पुल बन्नुपर्छ भनिरहेको मान्छे हो। मैले बोलिरहेको छु, कति दबाब दिइरहेको हुन्छु मानिसहरूलाई होइन, ए बाबा देश बनाउनु पर्छ, तर देश बनाउनको लागि देश त्यसै बन्दैन, देश बनाउनलाई पहिले आफू बन्नुपर्छ है साथी। एउटा कुरा चाहिँ ध्यान दिउँ है, आफू चाहिँ नबन्ने, आफू चाहिँ एउटा राम्रो मुख ब्रस पनि नगर्ने, दाँत ब्रस पनि नगर्ने, अनि देश बनाऊ, देश बनाएन फल्नाले यो गरेन त्यो गरेन भन्ने, मैला लुगा लाएर हिँड्ने, एउटा लुगा धुन नसक्ने, एउटा मोजा गनाएको मोजा लाएर हिँड्नेले अनि देश बनाएन हर्केले फल्नाले भनेर चाहिँ त्यो चाहिँ हिँड्न पाइएन। आफू चाहिँ केही नगर्ने अनि अरूलाई चाहिँ त्यही किन गरिनस् भन्ने आरोप लाउनु हुँदैन। आफू नै गर्ने हो, देश बनाउनलाई पहिले आफू नै अगाडि लाग्नु पर्यो। आफूले नगरिकन आफ्नो घरको वरिपरि चाहिँ ए झ्याउै झ्याउ छ, झारै झार उम्रिरहेको छ, खाल्डा खोल्डी छ, आँखा चिम्लेर हिँडेको छ है, कचेरा लिएर हिँडेको छ मान्छेले, तर अनि उसले स्ट्याटस लेख्छ क्या, फल्ना फटा, फल्ना ठग, फल्नाले देश बनाएर भनिरहेछ क्या।
हजुर,
यो चाहिँ नगरौँ, आफू पनि टक्क भएर हिँडौँ, आफू पनि स्मार्ट बनौँ। स्मार्ट मान्छेले मात्रै देशलाई स्मार्ट बनाउँछ।
जेनजी पछिको सरकार कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
जेनजी पछिको सरकार एकदम ठिक छ, अहिले जे भएर चाहिँ ठिक छ होइन, किनभने यो त भर्खर 1-2 महिना त हुँदैछ।
ठिक छ, राम्रो छ।
यहाँ 40 वर्षदेखि चलाएका सरकारहरूले देशलाई कहाँ पुर्याए होइन। जेनजीको सरकारले केही राम्रो सङ्केतहरू ल्याएको छ, जेनजीको समर्थनमा भएको सरकारले, जेनजीको त सहभागिता छैन होइन, तर जेनजीको समर्थनमा भएको यो सरकारले केही राम्रो सङ्केतहरू ल्याएको छ। अब यसलाई हामीले चाहिँ सबैले साथ र सपोर्ट गर्नुपर्छ होइन। मैले के भने, सञ्चार मन्त्री जगदीश खरेलले भनेको मैले सुनेको छु कि यत्रो हाम्रो चाहिँ नि एनटिसीको चाहिँ पावर यत्रो रहेछ देशभरिलाई पुग्ने होइन, तर टेलिकमका चाहिँ त्यहाँका कर्मचारीहरूले चाहिँ नि त्यसलाई चाहिँ नदिएर आफू एकदम सीमित मात्रै गरेर जनतालाई सुविधा नदिएको होइन, त्यसलाई सेल गर्न नसकेको, बेच्न नसकेको, अथवा त्यसबाट चाहिँ राज्यले चाहिँ राजस्व अथवा ट्याक्स लिन नसकेको, राज्यलाई फाइदा नगरेको होइन। यो चाहिँ सानेबानीको कुरामा पनि आएछ, हायल निगमको कुरामा पनि यही छ, नेपालको सबै हिजो त्यसरी नै बाँसबारी डुब्यो, त्यसरी नै हेटौँडा कपडा उद्योग डुब्यो, त्यसरी नै उदयपुर सिमेन्ट डुब्यो हो नि त। यो त सबै कसले गर्दा हो त? यो कुरा त हामीले बुझ्नु पर्यो नि त। त्यसले गर्दा सबले तन मन धन ज्यान दिएर, अब यहाँ त सबैको स्वार्थ छ, पैसा कमाउने, त्यहाँनिर खिसीको एउटा फाइल उठायो कि कसरी आयो फाइल, ल्याउ पैसा भन्ने खालको यो खालको ठग सोचको संस्कृतिको कारणले गर्दाखेरि आज देश यो ठाउँमा पुगेको, जेनजीहरू उठ्नुपर्ने अवस्था आएको। र यति मात्र होइन, अझै पनि केही चाहिँ कामहरू राम्रो हुन थालेको छ, तर यो काम यसरी चाहिँ हुँदैन, रोकिन्छ भनेदेखि जेनजीहरू फेरि स्ट्यान्ड बाई हुनुपर्छ, तयारी हुनुपर्छ, फेरि अर्को विद्रोह हुन जरुरी छ। किनभने देशमा देश बन्नै पर्छ, अब कुनै कसमा देश बन्नुपर्छ, देश कुनै हालतमा पनि बन्नै पर्छ। देश बनाउने शर्तमा अब सबै मान्छेहरू एक ढिक्का हुनुपर्छ। ए फल्नाले यो अब मेरो इन्टरभ्यू सुनेपछि के भन्छ, हेडलाइन पुरै मेरो इन्टरभ्यू सुने हुँदैन, शान्तिराम राई फटा हो, शान्तिराम राई तस्कर हो, शान्तिराम राई गुन्डा हो, शान्तिराम डन हो, यस्तो भन्नु थाल्छ क्या। यो भएन, खालि हामी अरूतिर मात्रै हिलो छ्याप्ने काम नगरौँ, आफ्नो अनुहार ऐनामा हेरौँ साथी। पहिले आफ्नो अनुहार ऐनामा हेरेर मात्रै कुरा गरौँ है, नत्र यो त्यसै अरूलाई हतोत्साही गराउने, अरूको मनोबल गिराउने, अरूलाई हिलो च्याप्ने, अरूको चरित्र हत्या गर्ने, अरूको मनोबल गिराउने काम पनि हामी आजदेखि छोडिदिउँ।
जुन यो अबको पार्टी छ नि हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी, यसको भविष्य कस्तो होला त? अहिले चाहिँ 8-10 वटा होइन दलहरू मिलेर एकता गरिरहेछन्, नम्बर 1 पार्टी बनाउँछौँ भन्दै हुनुहुन्छ उहाँहरू। हर्क साम्पाङको पार्टीले चाहिँ कस्तो मार्केट होला?
होइन, हर्क साम्पाङको पार्टीको भविष्य राम्रो छ। किन राम्रो छ भन्दाखेरि हर्क साम्पाङको पार्टीले घुस खाँदैन, भ्रष्टाचार गर्दैन, दलाली गर्दैन, जाल झेल गर्दैन, सामदाम दण्डभेदको नीति अपनाउँदैन। भनेपछि हर्क साम्पाङको पार्टीको भविष्य यो कारणले पनि राम्रो छ, किनभने त्यहाँ जाने मान्छेहरू विशुद्ध स्वच्छ भावनाले गइरहेका छन् होइन। म हर्क साम्पाङको पार्टीमा गएर चाहिँ म यसरी लुँडाएर अवसर लिएर भोलि समानुपातिकको माननीय भएर भए पनि वा टिकट लिएर भए पनि यसो गरेर त्यसो गरेर भोलि म चाहिँ देश लुट्ने ठाउँमा पुग्छु भन्ने कदापि सोच नराखे हुन्छ हर्क साम्पाङको पार्टीमा जाने मान्छे।
सबै व्यक्तिहरू पनि
किन त्यस्तो सोच राख्ने मान्छेहरूको लागि अरू पार्टी छँदैछ होइन, एमाले छ, माओवादी छ, काङ्ग्रेस छ, अथवा अरू पार्टीहरू होला, अरू पार्टीहरू छँदैछ त्यो पार्टी त्यस्तोको लागि त जो चाहिँ हिजोदेखि गरिआएकै छ होइन। तर हर्क साम्पाङको पार्टीलाई चाहिँ कम्तीमा त्यसबाट चाहिँ मुक्त गर्नुपर्छ। हर्क साम्पाङको पार्टी भनेको नै राष्ट्रवादी पार्टी हो, राष्ट्रिय चिन्तन बोकेको पार्टी हो, देश निर्माण गर्ने पार्टी हो, श्रम गर्ने पार्टी हो, श्रम संस्कृतिको निर्माण गर्ने पार्टी हो भन्ने मान्छेहरूले चाहिँ कम्तीमा पनि त्यो ठाउँमा गएर चाहिँ त्यो म यो गर्छु त्यो गर्छु त्यस्तो महत्त्वाकांक्षा नपाले पनि हुन्छ र त्यो पार्टीलाई त्यसरी नगिजोल्नु म अनुरोध गर्छु। बरु म भन्छु बरु त्यो पार्टीमा नजाउँ, बरु नगइदिउँ।
बरु नजाउँ, कुनै अवसरको खोजीमा नजाउँ, पदीय लोभमा नजाउँ।
त्यहाँबाट चाहिँ म यो हुन्छु त्यो हुन्छु भन्ने सपना चाहिँ देखेर त्यहाँ नजाउँ, बरु जाँदै नजाउँ। तर जाने मान्छे चाहिँ विशुद्ध माटो समातेर माटो टिका लाएर मात्रै त्यो पार्टीमा जाउँ। मेरो आग्रह यही।
बालेनको पछिल्लो स्ट्याटस हेर्नुभयो हजुरले?
बालेनको स्ट्याटस आइरहेको छ, पछिल्लो भन्नाले कुन चाहिँ?
एउटा त्यो एफएफके टाइपको लेखिरहनु भएको थियो नि त।
ए होइन, त्यो अब कसरी लेखियो के लेखियो त्यो कुरामा नजाउँ, किनभने बालेन मलाई लाग्छ राष्ट्रवादी मानिस हुन् होइन। बालेनको कारणले गर्दाखेरि आज काठमाडौँ महानगरले एउटा चाहिँ सुन्दर नगरको रूपमा चाहिँ परिचय पाउन सफल भएको छ। यसले गर्दाखेरि खालि हाम्रो चाहिँ के छ भनेदेखिलाई नेगेटिभ बढी भयो क्या साथी, हामी अलिक बढी नेगेटिभ भयौँ, हामी बढी नै नेगेटिभ भइराखेका छौँ होइन। जे गर्दा पनि खालि त्यसको उल्टोबाट चाहिँ हामीले भन्दिनँ क्या। त्यसले गर्दाखेरि यो नेगेटिभ वेबाट नजाउँ, अब हामी सकारात्मक दिशातिर जाउँ, सकारात्मक सोच बनाउँ, सकारात्मक माहौल बनाउँ है। हामीले नेगेटिभ वेबाट काम गर्दाखेरि त्यसको असर हामीलाई नै परिरहेको छ क्या। मैले तपाईँलाई खराब बनाउँदै जाँदा, तपाईँको बारेमा नेगेटिभ कमेन्ट गर्दै गर्दै जाँदाखेरि मेरो चाहिँ धरातल बलियो भइरहेको छैन क्या, मेरो पनि धरातल कमजोर भइरहेको छ। त्यसले गर्दा हामीले हाम्रो धरातल अरू कसैले होइन, हामी आफैले कमजोर बनाएका छौँ। हाम्रो धरातल पहिरो जाने हामीले आफैले बनाएको हो, विदेशीले होइन, भारतले पनि होइन, अमेरिकाले पनि होइन, होइन। आज देशमा गिजोलिन्छ, हामी आफैले धरातल कमजोर बनाएका छौँ भनेपछि त विदेशीहरू आइहाल्छ त होइन। उनीहरूले के भयो, कसो गर्नु पर्यो, हामीले सहयोग गर्नु पर्यो, गाह्रो लगाइदिनु पर्यो तपाईँहरूको भनेर आउँछ नि त। त्यसले गर्दा त्यो आउने वातावरण निर्माण हामीले नै गरिरहेका छौँ।
हजुर,
विदेशी आउने वातावरण हामीले नबनाऊ, हामी आफै हाम्रो धरातललाई मजबुत बनाऊ।
जस्तै दाइ तपाईँहरूको चाहना, सबै जनताको चाहना चाहिँ हर्क, बालेन, कुलमान होइन, सन्दुक रुइत, महावीर पुन, रवि लामिछाने जस्ता व्यक्तिहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ, एउटा पार्टी बन्नुपर्छ भनिरहँदाखेरि अहिले आफ्नो आफ्नो पार्टी दर्ता हुँदैछ, यस विषयमा के भन्नुहुन्छ हजुर?
अब यो चाहिँ उहाँहरू यदि त्यस्तो हो भनेदेखि यो खुद्रे भन्छ नि, यो नाङ्ले पसल थापेर बस्नेको रूपमा म संज्ञा दिन्छु। यदि हर्कको पार्टी एउटा, बालेनको पार्टी एउटा, रविको पार्टी एउटा, फेरि यो सबै कुलमानको पार्टी एउटा, गोपी हमालको शान्तिराम राईको पार्टी एउटा हुनु भनेको चाहिँ सबैले नाङ्लो पसल थापेको हो। त्यो नाङ्लो पसल थाप्नु भनेको चाहिँ लो एमाले तपाईँ नै बहुमत लिएर आइदिनुहोस्, काङ्ग्रेस तपाईँ नै बहुमत लिएर आइदिनुहोस्, माओवादी तपाईँहरूले नै देश चलाउनुहोस् है भन्नु खोज्या हो।
हजुर,
फेरि पनि तर हर्क, बालेन, रवि, कुलमानहरू सबै मिले भनेदेखि चाहिँ होइन, ल पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू विश्राम गर्नुहोस् भने हो,
त्यही हो। सबै एक एकवटा खम्बा त हो नि होइन, तर एउटा खम्बाले त घर बन्दैन।
खम्ला हो नि बन्द होइन। जनताले विश्वास गरेका मानिसहरूको शक्ति एक ठाउँमा आयो भने न त्यो शक्तिशाली बन्ने हो, अनि देश भोलि गएर दुई तिहाई बहुमत पाउने हो।
अब हर्कको कतिवटा 12 सिट आयो अरे, रविको कति 22 सिट आयो अरे, कुलमानको कति 15 सिट आयो अरे, के अरे बालेनको कति 17 सिट आयो अरे, काङ्ग्रेसको कति 80 सिट, एमालेको कति 95 सिट। अनि यी खाऊ त्यसपछि होइन,
सबै हामी पुरानै घरमा बस्नुपर्ने स्थिति आउँछ अनि पहिलेकै।
त्यसपछि अनि यो जनताले देखेको सपना, यो देश निर्माणमा, यो देशमा चाहिँ हिजोदेखिको ती दल पार्टीहरूले चाहिँ देशलाई जुन हालतमा ल्याएको छ त्यसबाट मुक्त गराउनलाई देखेको जनताको सपनामाथि घात गर्नु हुँदैन साथीहरू।
हो।
अब चाहिँ जनताको सपनामाथि अब घात गर्नु हुँदैन। यदि राजनीति गर्ने हो, पार्टी खोल्ने हो, देश बनाउने हो भनेदेखि हर्क, बालेन, कुलमान, रवि, यो को को छ नयाँहरू सबैको एउटा पार्टी हुनुपर्छ। यदि एउटा पार्टी भयो भनेदेखि त्यसपछि काङ्ग्रेस, एमाले, माओवादीको अर्को एउटा पार्टी हुन्छ। नेपालमा जम्मा दुईटा पार्टी हुन्छ। दुईटा पार्टीले त्यसपछि चाहिँ प्रतिस्पर्धा गर्छ, त्यसले चाहिँ देशको लागि सोच्छ, काम गर्छ।
अन्त्यमा केही छ दाइ भन्नुपर्ने हजुरले?
अन्तिममा यति हो, मेरो भनाइ यति हो कि मेरो आग्रह, पुराना पार्टीलाई तपाईँ विस्थापित गराउन चाहनुहुन्छ, पुराना विचारलाई, पुराना दर्शनलाई, अब यो दर्शनले काम गरेन, 40 वर्षदेखि यो पुराना पार्टीले जे गर्यो यो देशलाई जहाँ पुर्यायो, अब हामी नयाँ चाहिँ मिलेर गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने जनताले जनताको चाहनालाई तपाईँहरू साँच्चै सम्मान गर्नुहुन्छ भनेदेखि नयाँ पार्टीहरू, नयाँ चाहिँ खम्बाहरू, हस्तीहरू होइन, जसले जनताले विश्वास गरेका छन्, जनताले आश गरेका छन्, जनताले भरोसा गरेका छन्, हर्कजी, बालेनजी, कुलमानजी होइन, गोपी हमाल लगायत को को हो, तपाईँहरू सबैको एउटा पार्टी बनाउनुहोस् र बाँकी अरू पार्टीलाई छोडिदिनुहोस्। तपाईँहरूले दुईटै बहुमत प्राप्त गर्नुहुन्छ र देश तपाईँहरूले हाँक्न सक्नुहुन्छ। यति हो मेरो भनाइ।
हस्, धन्यवाद हजुरलाई।
Thank you.